दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। हामी मौसम सम्बन्धी खबरका साथ यहाँहरूमाझ उपस्थित भएका छौं। आज पनि बिहानैदेखि देशका विभिन्न स्थानमा वर्षा भएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भएको हो। भोजपुर, धनकुटा, झापा, मकवानपुर, सिन्धुपाल्चोक, कास्की, मनाङ, बागलुङ लगायतका जिल्लाका केही ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका धेरै ठाउँमा मनसुनी वायुको प्रभाव रहेको छ। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै ठाउँहरूमा र बाँकी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तर ठूलो पानी भने नपर्ने मौसमविदले बताएका छन्। मौसमविदका अनुसार भोलिदेखि 3-4 दिनसम्म पानी नपर्ने र सुक्खा हुने सम्भावना छ। आज राति कोशी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेश लगायत बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले हरेक दिन झैं आजका लागि पनि मुलुकका कुन कुन स्थानमा बाढीको जोखिम छ भन्ने विषयमा जानकारी दिएको छ। जसअनुसार आज खास गरी 15 जिल्लामा बाढीबाट सजग रहन आवश्यक छ। सूचनामा भनिएको छ, आज इलाम, झापा, मोरङ, सुनसरी, उदयपुर, सिन्धुली, सप्तरी, सिराहा, धनुषा, धनकुटा, सर्लाही, बारा, पर्सा, चितवन, कपिलवस्तु र आसपासका जिल्ला भई बहने केही ससाना नदीहरूमा बहाव सतर्कता तह आसपाससम्म पुग्न सक्ने पूर्वानुमान रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउनु हुन अनुरोध छ। यस्तै महाशाखाले आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरू साथै पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह रहने पूर्वानुमान भए पनि घटबढ भइरहने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता आवश्यक रहेको उल्लेख गरेको छ। सूचनामा अगाडि भनिएको छ, कन्काई, कमला, बागमती र पूर्वी राप्तीमा बहाव केही हदसम्म बढ्न सक्ने देखिएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सतर्कता अपनाइराखौं।